भाले ढलेको छ, यो के ढलेको, यो किन?
यो भूमिलाई पूजा गरेको।
ए, भूमिको पूजा।
हजुर।
यो कुन समयमा गरिन्छ यो?
यो भदौ मकै पाकेको बेला।
ए, मकै पाकेपछि अब कोदो रोप्ने बेलामा?
यो अब पाक्यो मकै, यो गरेपछि मकै खानुपर्छ।
ए, यो जे होस् नयाँ अन्न चलाउने, नयाँ अन्न चलाउनको लागि चाहिँ भूमिको पूजा गरेर अनि बल्ल नयाँ मकै चाहिँ खानु मिल्यो।
हजुर। अब मिल्यो।
ए, आज अब यो भालेको, अब भालेले भूमि पूजा गरेपछि अब यो भाले पनि खानु पाइयो, मकै पनि खानु पाइयो।
खानु पाइयो।
बास।
ल।
कति भाग्यमानी हामी।
लु ज्वाइँ, यस्तो पो छ त। अब
लु, यो त एकदम मलाई त रमाइलो लाग्यो।
हजुर।
लु, अब आज हाम्रो चाहिने यहाँ भूमि पूजा गोठमा थामडाँडा ऐसेलु खर्क।
हजुर। हजुर।
थामडाँडामा भूमि पूजा गरेर पाले भाले चढाइसक्नु भएको छ यो भूमिलाई।
हजुर।
यो जमिनलाई।
जमिनलाई।
यो जमिनलाई, यो पृथ्वी, यो प्रकृतिलाई।
हजुर।
पाले अब भाले चढाइसक्नु भएको छ। अब यति भाले चढाएपछि अब यसपालि जे जे नयाँ अन्नहरू उत्पादन भयो, खाने बेला भयो।
भयो।
अब यो भूमिलाई चढाएपछि अब खानु पाइयो, मिल्यो।
हजुर।
यति अब यति यो भूमि पूजा, यो भूमिलाई नचढाएसम्म खानु पाएन।
हजुर।
हामी किराँतीहरू त्यसै पनि प्रकृति पूजक हो।
हजुर, हजुर, हजुर।
प्रकृति पूजा हुने, प्रकृतिलाई पुज्ने, भूमिलाई पुज्ने, जमिन, वन जङ्गल, खोला नाला सबैलाई पुज्ने।
हजुर। पुज्ने।
हामी यो भूमिको भूमिपुत्र भन्नुको अर्थ भनेको चाहिँ यो हो दर्शकवृन्दहरू। हामी भूमिलाई मान्छौँ, वन जङ्गल, खोला नाला, यो कुराहरूलाई मान्छौँ। किनभने यो हामी किन मान्छौँ भन्दाखेरि हामी यही भूमिमा उत्पादन भयौँ, हामी उत्पत्ति भयौँ।
भयौँ।
यही जमिन, यही माटोमा हामी उत्पत्ति भयौँ। त्यसो भएको हुनाले सबैभन्दा ठुलो हाम्रो देउता भनेको यो भूमि हो, पृथ्वी हो।
भूमि। हजुर।
वन जङ्गल खोला नाला हो। हामी यही ठाउँमा हामी उत्पत्ति भएको।
भएको।
त्यसो भएको हुनाले यो हामी प्रकृतिलाई पुज्ने, हामी प्रकृति पूजक।
हजुर।
भूमिपुत्र किराँती हुन् भन्नुको कारण अर्थ चाहिँ यो छ।
हजुर, हजुर।
र हाम्रो यहाँ सजिना म्याम पनि मक्ख परेर हाँसिराख्नु भएको छ आज चाहिँ। पापा मामालाई भेटेपछि हाम्रो छोरी त्यसै राम राम चरा जस्तै उडेको उडै हुनुहुन्छ। एकचोटि उफ्रिदिनुहोस् छोरी, पुरुक्क उफ्रिदिनुहोस्। यसरी उफ्रिदिनु त थोरै फुर्ती छैन। राम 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 राम।
खै उफ्रेको खै?
हाम्रो मामा, हाम्रो मा भनेको चाहिँ हाम्रो थुलुङ भाषामा भयो।
हजुर।
हाम्रो चाम्लिङ भाषामा चाहिँ आमालाई चाहिँ मामा भन्छ। हो, हाम्रो मामा मा यहाँ हुनुहुन्छ। यहाँ नै हाम्रो भेडाहरू साथीहरू, यो हाम्रो यो गोठामा भेडा छन्, हामीलाई स्वागत गर्न बस्नु भएको छ। यहाँ हाम्रो यी थोरे थोरे, ए, यो राँगो रहेछ, पल्लो चाहिँ भैँसी, परतिरको दुईटा, ए, पाडा र बाछा, यो राँगो भैँसी। यहाँ हामी गोठमा छौँ। गोठको हेर्नुहोस्, अहिले यतिखेर बादल लागेको छ, शीतल मौसम छ, काँक्राको बोट, करेला इस्कुसको बोट, यहाँ हाम्रो गोठ, पापाको गोठ। सोलर हेर्नुहोस्, सोलर चाहिँ विशेष हेर्नुहोस्, गोठ हेर्नुहोस्। यहाँ भालेले हामीलाई स्वागत छ भन्नुभएको छ। तपाईँहरू आउनु भएको म पनि एकदमै खुसी छु भनेर बुरुक बुरुक उफ्रिराख्नु भएको छ। केही छैन, हामी पनि खुसी छौँ तपाईँलाई भेटेर। अनि अब यहाँ हाम्रो मकै, अब हरियो मकै पोली खाने हो। यहाँ पापाले यो मकै, हरियो मकै पोलिराख्नु भएको छ, भूमि पूजा गरेर नयाँ नयाँ मकै, नयाँ अन्न चलाउँदै हुनुहुन्छ।
हजुर।
यो गोठ भइहाल्यो पापाको चाहिने।
भूत जस्तो देख्यौ?
अब यता मकै बारी भयो, यो तलतिर वरिपरि सबै मकै बारी छ। यहाँ चाहिने के अरे बादल लागेको छ, छुट्टै आनन्द शीतल। यो ठाउँ चाहिँ मेडिटेसन गर्न र यहाँ आनन्दले बसेर यो ठाउँमा बस्न र बसेर चाहिने दुःख सुख गरेर बस्नु छुट्टै मजा हुन्छ। यस्तो ठाउँमा चाहिँ जिन्दगी बिताउनु पाइयो भने एकदमै भाग्यको कुरा हो यस्तो ठाउँमा चाहिँ। त्यही हो, अब विभिन्न बाध्यताले हामी पूजा, ए, पूजा यहाँ परतिर गर्नुहुँदो रहेछ, ठिकै छ, त्यो स्थान केही छैन। तर विशेष यहाँको चाहिँ मेन चाहिँ के छ भने हावापानी साह्रै राम्रो, चिसो हावा छ, पानी चिसो छ। धेरै लेक पनि होइन, धेरै बेसी पनि होइन, यो मिडियम पर्छ, तर एकदम शीतल ठाउँ छ।
यस्तो ठाउँमा चाहिँ लाइफ बिताउनु पाउने भनेको चाहिँ वास्तवमा चाहिँ भाग्यमानी हो। न यहाँ प्रदूषण छ, न कुनै किसिमको यो मिसावट छ खानेकुराहरूमा है, सबै हरेक कुरा अर्ग्यानिक। त्यसो हुँदाखेरि यस्तो छैन, हामी विभिन्न कारणले अब सहरीकरण हुनेदेखि लिएर परदेशी हुने त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि अन्तिममा आएर हामी यस्तै ठाउँमा, खुल्ला ठाउँमा, शान्त ठाउँमा बसेर हामी चाहिँ जे होस् जीवनको अन्तिम चाहिने रोजगारी पछिको समय चाहिँ हामीले यस्तो शान्त सुन्दर हावापानी, यस्तो राम्रो हावापानी भएको ठाउँमा चाहिँ बिताउन पाइयो भने चाहिँ यो चाहिँ सौभाग्यको कुरा हुन्छ है साथीहरू। स्वास्थ्यको हिसाबलेदेखि लिएर हरेक कुराको हिसाबले यहाँ सिर्जना गर्ने कुराहरू भए होइन, अब चाहिने गजल कविता लगायत चाहिँ अब विभिन्न किसिमको पुस्तकहरू लेख्नको लागि यहाँनिर मेडिटेसन गर्नको लागि यो एकदमै उपयुक्त ठाउँ छ है साथीहरू। ल यहाँहरूलाई हाम्रो आजको यो अर्ग्यानिक गाउँको चाहिने लाइफ हाम्रो यी हेर्नुहोस्, माले भन्दा भन्दै अर्ग्यानिक काँक्रा लिएर आउनुभयो। यहाँ देखाउनुमा एकचोटि जुरुक्कै उठाएर एकचोटि यता बास। यहाँ हेर्नु गाउँको त्यसै मैले बयान गरेको। लो हेर्नुहोस्, यो अर्ग्यानिक काँक्रा काठमाडौँमा पाउँछ? पाउँदैन। यो काँक्रा खायो भने घिउ जस्तै हुन्छ, घिउ त्यो कहाँ कराक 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 गर्ने जस्तो हो त काठमाडौँको जस्तो। यो हो के गाउँले जीवन भनेको यो हुन्छ, छुट्टै मजा हुन्छ। ल अब हजुर
टोपुला रे
कता म्याडम, कता म्याडम?
नाफ गर्ने र
ऊ त्यो आलुहरू
ए आलुहरू त्यहाँ ऊ आलुहरूले समेत हामीलाई पर्खिराख्नु भएको रहेछ, हेर्नुहोस्।
ठुल्ठुलो छ।
त्यस्तो छ है साथीहरू। लो यहाँ पोथीले अघि हामीलाई गीत गाएर सुनाइसक्नुभयो। यहाँ अब भाले प्रजाति यो भित्र त्यहाँ भाले उपरतिर भालेहरू चरिराखेको छ, हेर्नुहोस् साथीहरू है। हो त्यसो भएको हुनाले चाहिँ गाउँघर चाहिँ अत्यन्तै राम्रो हुन्छ है, स्वास्थ्य र चाहिने स्वास्थ्यको हिसाबले चाहिँ अत्यन्तै राम्रो। लु है, लु है, हामी यहाँ चाहिने मकै पोली खाँदैछौँ। अर्ग्यानिक मकै देखाइदिनु म्याडम, अर्ग्यानिक मकै नजिकबाट अलि टल्क्यो क्या हो।
म टल्क्यो
ल अर्ग्यानिक लेकको मकै खाँदाको मजा छुट्टै हुन्छ हजुरहरू।
गोठमा।
गोठमा चट्ट हामी
बाल्लाउ पऱ्यो
यहाँ देखाउनु नि,
गाईलाउ गेर बेनी होइन,
यहाँ पोल्दै गरेको अवस्था छ है।
उद्धो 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 खुट्टा मात्र भयो के, अलि अलि उद्धो हो, यति
काइला को आएर सिए नि, काइलाउ गेर बेनी होइन।
काहीँ लागेर बेउतम
यता ल्याउनु न।
लु हेर्नुहोस् मकै कसरी पोलिन्छ।
काठमाडौँमा रक्सी डोको भन्दा धेर ए छोरी ज्वाइँ रोग चिम्पु है रोग पाए रे रामेको ल।
त्यो काठमाडौँमा पाटाटाट पारेर खाएको जस्तो हो, रप्याएर खाने मकै।
होइन बासी न रोक्तो बिना बासी कुरा
बासी होइन, यो ताजा हो, ताजा। त्यसो छ है साथीहरू। ल हामी चाहिँ नि यतिखेर एकदमै हामी चाहिँ नि रमाइलो ठाउँमा छौँ। फोटो मेरी आमै
खै त प्लास्टिक बाँचे भयो कुकर
तामी राई, हेलो तामी राई,
गुइमियो मेले
ऊ हजुर
आब्रा गुइमियो
कोही तामी चैरा
रे उसिर छ छैन मिगुई बाहिर त कोले प्लास्टिक नै
लक्तुङ मगाइ ख्याक्दैन
हो त
ओसी नै उता फिका फिका अरे खोर अर्को नै मिमी
मिमे
लो लमा मिनो सोर्नु पकाएर
खै मगाने ब्रस त झन् खुम रङ मिचेर
ओमा
माम्रो पाको
दुईजना मात्रै पर्दैन।
खिचिसक्यो।
मैले गफ लगाएको होइन, हेर्नुहोस् अर्ग्यानिक। यो प्रमाण पेस गर्न चाहन्छु तपाईँहरू समक्ष। अर्ग्यानिकको महत्त्व कति छ हेर्नुहोस्। यहाँ हेर्नुहोस् मकै कस्तो आगोमा रप्याएको मकै हेर्नुहोस्। त साथीहरू मकै हेर्नु त, अर्ग्यानिक अर्को घोगा घोगा पोल्दै दिँदै हुनुहुन्छ, म ठेगान लाउँदैछु है। ल्याउनुहोस्।
अर्को जेको जेको नल नल ठिकै
आहा, फ्रन्टबाट खिचेको भिडियो चाहिँ अलिक कस्तो कस्तो आएको होला। अब त म यसलाई बनाइहालेँ।
लु यो चाहिँ अर्ग्यानिक मकै हाम्रो बाबुआमाले फलाउनु भएको लेखमा
उसले भाले
नर त खोर्रामा हिँड्छु
कति राम्रो छ यो मकै।
यो लगेर उता राख्ने, उताको भोलि काट्ने फेरि अर्को।
हो कुरो त्यति।
बोले नि भो जाँगा मिटे बुवा मुलाउन
ल
ल अब भूमि पूजाको हाम्रो अब अगाडि बढ्यो है कार्यक्रम।
हजुर
पख्नै हो त मकै डर ऊ हुँदैछ।
भूमि पूजाको अब प्वाख चाहिँ उखाल्ने हो।
म चाहिँ मकै यसरी पोल्दैछु।
पहिला सुरुमा प्वाख उखालिन्छ
ऊ मकाइ लप्पोल
ल मे खोइला खोइदा नि पठान भालु
होइन पोलरी स्यालका मिनु गुने लङ
लक्छ लक्छ लु।
ल गाउँमा चाहिँ यसरी मकै पोलेर खाइन्छ। अनि हाम्रो यहाँ ऊ बनाउँदै हुनुहुन्छ।
भूमि पूजाको प्रसाद।
यो बाबा यो
भूमि पूजा है हजुरहरू गाउँमा। त्यही भएर मैले तपाईँलाई आउनुहोस् आउनुहोस् भन्नुको कारण यो हो। तपाईँ सहरमा बस्नुहुन्छ, गाउँ आउनुहुन्न। अब यहाँ हामी के गर्नु, नत्र त बाँडी खाइन्थ्यो नि। अब के गर्ने, देखाउनु मात्रै पर्ने भयो।
हजुर
भूमि पूजा अरे।
भूमि पूजा हुँदैछ यसरी।
आका नहेर्नु छोरी, छोरी भाले अलिकति टाढो।
आमा क्रम सिकी
हजुर हो नि
हामो हामो भूमि पूजा नि भूमि पूजा भाले रे हामो
यसको अर्थहरू नबुझेर मान्छेले होइन ज्वाइँ।
हो अर्थ अघि मैले कण्ठ पारिसकेँ होला मान्छेहरूलाई त्यत्तिकै।
हजुर हजुर यो
छोरी यता हेर्नु।
हामीले नगरी हुँदैन।
हो
भूमिको पूजा होइन त?
हो, हामी भनेको भूमिलाई मान्ने मान्छे हो,
भूमिको पूजा
नयाँ बाली चाहिँ भूमिलाई पहिला चढाउने, पहिला मान्छेले नखाइकन चढाउनु पर्ने भएकोले
खाएको छैन
प्रकृतिलाई।
यो मकै चाहिँ आज चढाएको। अनि यो उ गरेर चाहिँ चढाएर
होइन भने हेर बाङ्गो के यता पोलो
आजदेखि मकै
भूमे गरेर आजदेखि मकै फुकेर अनि हामी मकै खायौँ।
लाउ तर चाहिँ जिसो
नयाँ मकै
हाम त लगाउने मे मकाइ फेरि
टङ्का युडिके नि चामुने ज्वाइँको हट्टामा माल्डी चामुने लमुने पर्थ्यो।
उता चाहिँ
भूमिमा जन्मेर भूमि पूजा नगरी हाम्रो
हो, हाम्रो केही चल्दैन।
चल्दैन।
नयाँ बाली चल्दैन होइन त?
हामी भूमिलाई मान्ने मान्छे हो,
ल हाम्रो चाहिँ
हजुर
प्रकृतिलाई पुज्ने मान्छे हो, खोला नाला वन जङ्गललाई पुज्ने मान्छे हो हामी।
अहिले चाहिँ साउनको 31 गते मसन्ताको दिन भूमिलाई पूजा गरेर मकै चढाएर अनि ऊ त्यो रुखको मुनि चाहिँ के अरे पूजा गरेर त्यहाँ मकै चढाएर अनि फेरि यहाँ पनि यसरी
हिमा रुप्नु ल न ल रे
नयाँ मकैलाई यसरी चढाएर चाहिँ त्यसपछि मान्छेले खाइन्छ। आजबाट चाहिँ हामी नयाँ मकैहरू खान मिल्छ। त्यही हो यहाँ भूमिलाई चढाएको के अरे भोग चढाएको यो भाले भोग अघि नै भइसक्यो।
ए होइ तर्से दिस्ता है ल ल
अनि
यसको तिते निकाल्नु पर्थ्यो होला अघि,
तिते होस् होस् लु तिते तिते
क्या हो तर्से दिस्ता है
भोलि देखा जाएगा।
अर्कोलाई तिते।
त्यसको पछि फेरि अर्को निकालौँला।
लो हाम्रो सरले चाहिँ यहाँ यसरी यता चाहिँ हाम्रो पापा ज्वाइँ उता
तर्से दिस्ता है आकि चिसी
ज्वाइँ ससुरा पापाले पूजा गरेर ल्याउनु भयो। अनि ज्वाइँले चाहिँ यहाँ गोठमा, यो चाहिँ गोठ हो हाम्रो
दया
तर्से दिस्तामा ब्राङ चिसी त तर्से दिस्ता सके जानमा रक्त माइराम थियो
लेखमा गोठ। लु हाम्रो
बाउ पिरो लस्ता
मिल्छ होला। लु हाम्रो आमा र बाउको मात्रै प्रगति। ल यति कुखुराहरू
को चाहिँ लक्को नि मिनुम चाहिँ फल पाए
यहाँ 5वटा छ,
आका काका ख्रेट गिरी
भेडा, अनि यहाँ यो राँगा कति भ्याएको हामी के गर्नु सक्छौँ र यत्रो यो राँगा, ऊ त्यो भैँसी, अर्को नै भाले, ऊ स्यालले पनि लग्यो अरे, ऊ त्यो परतिरको पाडा बाछा, अनि गोरु पनि छ।
तलै पो काट्नु पर्छ
गोरु चाहिँ अङ्कलले तल जोत्नु जानुभएको होला। यो करेला, भैँसी, अनि यो सिमीहरू यति धेरै खेती गरेर ऊ हड्डी र छाला मात्रै भइसक्नुभयो। सानो माया यो चाहिँ कुखुरा चाहिँ यहाँ छोप्ने गरिन्छ। पर सुँगुर पनि छ। बुढाबुढीले यति गर्नु भनेको धेरै, दुईजनाले मात्रै धेरै ठुलो कुरा हो।
अस्ति एउटा पेटमा काटेको म के गरेँ अनि बिहा गर्नुभन्दा गर्दैन
त्यो यो चाहिँ कहिले, यो चाहिँ काट्नुलाई पर्सि भोलि, ए भोलिलाई यो ज्वाइँ आउँदा त राम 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 भालेहरू त भका भक्क ढल्दैछ त, के हो?
भोलि काटिहाल्नुपर्छ मलाई यसले ठुगेको छ
पोहोर त सुँगुरै ढलेको थियो, यसपालो चाहिँ सुँगुर अस्ति नै बेचिहाल्नु भएछ पापाले।
अस्तिको दिन
नानी
6वटा कुखुरा यत्रो चाहिँ एकै दिनमा काट्दै कराक कुरो।
छवटा।
6वटा।
के?
किन बाबा?
स्यालले लग्यो नि।
ए लुट, घाइते बनाइदियो।
स्यालले 6वटा कुखुरा लगेको?
अनि घाइते सबै
नेदमा
आमामो,
खाइदियो।
ल
ए 6वटा कुखुरा।
अनि
छोडा
ल यो चाहिँ भरे
फेरि अब
माम त दसैँ त चाहिँ
भोलिलाई यो चाहिँ।
त्यो रहेको त ठुलो सबै मासतिर भनेको।
दुईटा भाले हो मङ्गा अन्नाकी बोम बेला खाँचोमा दुईटा त
ए
अब त्यो फेरि अब यो उधौली गर्ने बेलामा गुराजै चाहिन्छ,
यो काँक्रा आदि हामीले खायौँ। हाम्रो छोरीले मोबाइल बजेन अरे र
अनि उधौली गर्ने बेला राख्नु पर्यो। अनि सबै अब
यति। अब म सुँगुर भएकोमा लान्छु है। खै ऊ पर लगेर छोरी, म बनाएर ल्याउँछु त, ऊ पर लगेर चार्ज गरेर ल्याउँछु त, ल्याउ त, अनि म ल्याउँछु ल।
त्यो मकै
यहीँ बस्दै गर्नु, म चार्ज गरेर ल्याउँछु ल पर गएर।
बोटो पनि।
ल यहाँ चाहिँ पानी चाहिँ उताबाट भरेर ल्याउनु पर्छ। अनि यो चाहिँ आकाशको पानी चाहिँ ऊ त्यहाँबाट के अरे टिनको जम्मा भएर उँधो बाँसबाट आएर यहाँ जम्मा हुन्छ। त्यही पानी हात धुनेहरू चाहिँ यहीँबाट यहाँ आउँदो रहेछ। अनि खाने पानी चाहिँ उताबाट कुवाबाट भरेर ल्याउनु पर्छ बोकेर। अनि हाम्रो म सुँगुर पनि देखाउँछु। हाम्रो बाबाआमाको कमाइ बडा बुढाबुढी भइसक्नुभयो, यत्रो खेती यत्रो गाई बस्तु। अघिको भूमि पूजा चाहिँ यहाँनिर गर्नुहुन्छ, ऊ त्यहाँनिर पूजा गर्नुहुन्छ, भोग चढाउनुहुन्छ। अनि नयाँ बाली मकै सारिसक्नु भएको छ। अनि यो सबै हाम्रो बाबाआमाले गरेको। यो भन्दा उता बादलले छोप्यो, यो सबै बादलले छोपेको पनि हाम्रो बाबाआमाले खेती गर्नुहुन्छ। अनि उता घरमा पनि छ, तल उँधोको बारी, तल्लो बारी चाहिँ छोरीको अङ्कलले गर्नुहुन्छ। अनि यता चाहिँ यति गर्नुहुन्छ, टाढो भएर छोरीको। अनि हाम्रो बाउ घरमा पनि दुईवटा सुँगुर छ, कुखुराहरू पनि छ। अनि यहाँ चाहिँ यी गोठको सुँगुर अस्ति काटेको अरे, पोहोर भोगेन्द्र सर आउँदाखेरि एउटा काटियो, अनि फेरि अर्को पाल्नु भएको थियो अरे, अनि अस्ति बेच्नु भयो अरे। अनि यो चाहिँ ढुङ्गाको यो सुँगुरले यो चारो खाने कति राम्रो यो ढुङ्गाको सानो सुँगुर ऊ घरमा पनि दुईवटा छ अरे। ल यहाँ चाहिँ ठाउँ चाहिँ एकदम रमाइलो छ। यहाँ लेक भएकोले गर्दाखेरि अहिले बादलले सबै छोपेको छ। ल यो उँधो खरबारी, यता ठुलो जङ्गल छ। यहाँ चाहिँ एकदम सुनसान ठाउँ छ, मान्छेहरू घुम्नु। यो माथि धेरै ठुलो के अरे बाँझोहरू छ, घुम्नु चाहिँ आउनुहुन्छ। तर यता चाहिँ हाम्रो बाबुआमा मात्रै बस्नुहुन्छ अहिले। गोठ घर चाहिँ हाम्रो उता हो, यहाँबाट लाग्छ कुद्दै कुद्दै गयो भने 15 मिनटमा पुगिन्छ। बिस्तारै बिस्तारै चाहिँ 20 मिनट 25 मिनट जति लाग्छ। हाम्रो आमा लु डोको बोकेर घर हिँड्नुभयो, भाले साले बोकेर भोलि पर्सिलाई। लु हाम्रो छोरी पनि आइपुग्नु भयो। छोरी, म मेरो छोरी। ल आजलाई यति, thank you. यो बादलले छोपेर हो, कति राम्रो ठाउँ छ यो। उपर उ त्यो रुख अलिअलि, यो त तलको के भयो? यता हेर्नु मेरो छोरी, हेलो, ल हिँड्नु आमा। हामी चाहिँ हाम्रो बा आमाका मेहनत यस्तै छ। ऊ त्यो रुखको मुनितिरसम्म खेती छ, मकैहरू रोप्नुहुन्छ अनि आलुहरू। हिँड न छोरी छिटो। अनि फापर अनि कोदोहरू रोप्नुहुन्छ। यो मकै हाम्रो चाहिँ लेख लेख, यो ठाउँ चाहिँ अलिक लेख पर्छ। अनि अहिले साउनको 31 गते भदौ लाग्यो भनौँ न, भदौ लागे पनि हरियो मकै चाहिँ भर्खर हुँदैछ। तर स्यालले पनि मकै खान्छ अरे, जोगाउन चर्को, बाँदरले पनि मकै खान्छ अरे। गोठालाको गोठाला बस्नुपर्ने। हाम्रो बाउका गोठ यति प्रिय छ कि यो हाम्रो उहिले बाजेदेखि यता उहाँको यो गोठ चाहिँ हो। तर यो गोठ चाहिँ पहिला अर्कै खाले थियो, पछिबाट बाउले यो च्यादर स्यादर लाएर यस्तो बनाउनु भएको। हाम्रो छोरी रातो माटो दलेछ घरमा ऊ हुँदाखेरि, चप्पल पनि खुस्केछ। हाम्रो बाउको गोठ चाहिँ यस्तो छ।
भ्लग सकिएन म्याडम।
ए यस्तो भयो।
यो स्थिति पो बनाइयो त यसलाई त।
हुन्छ लु अब।
अब पास हो पापा।
हजुर ल अब यत्तिकै लानु, उतै गर्नु है, पाक पाक पुक पुक गर्नु, भुट्नु।
हस्, तलै लगेर फोर्नु पर्यो।
फोहोर बोकिन्छ केमा, कसले झोला र लानुपर्छ नि, झोला पनि लगिहाल्यो।
लु दाउरा यसरी यसलाई चाहिँ
केमा पो त्यति हातमा बोक्नु त भएन।
ल आजलाई अहिले यति नै।
यो त।
हुन्छ पा हामी।